Hello everyone, लोकसेवा एक्जाम प्रेप युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको यस भिडियोमा नेपाल बैंक लिमिटेडको तेस्रो तह कनिष्ठ सहायक गोल्ड टेस्टर पदको एक्जाम तयारीको लागि first paper MCQ full मोडल सेट 3 लिएर आएको छु। अब सुरु गरौँ आजको पहिलो प्रश्नबाट। प्रश्न नम्बर 1 मा रहेको छ, एफडी को पूरा रूप के हो? A fixed deposit, B foreign direct, C further deposit, D none। र यसको सही उत्तर हो अप्सन ए फिक्स्ड डिपोजिट। प्रश्न नम्बर 2, सुन निक्षेप गर्दा निक्षेपको अवधि अधिकतम कति वर्ष हुनुपर्दछ? ए 3 वर्ष, बी 5 वर्ष, सी 6 वर्ष, डी 7 वर्ष। र यसको सही उत्तर हो अप्सन बी 5 वर्ष। प्रश्न नम्बर 3, सुन निक्षेप लिँदा निक्षेपकर्ताबाट उपलब्ध हुने सुनको शुद्धता तथा तौलको जाँच गर्ने संयन्त्रको स्थापना गरी कम्तीमा कति फिटनेसको सुन मात्र स्वीकार गर्नुपर्नेछ? ए 995, बी 996, सी 997, डी 998। र यसको सही उत्तर हो अप्सन ए 995। प्रश्न नम्बर 4, नेपाली परम्परागत गहनामा कति क्यारेटको सुन प्रयोग गरिन्छ? Option A 10 carat, B 14 carat, C 22 carat, D 18 carat. र यसको सही उत्तर हो अप्सन सी 22 क्यारेट। प्रश्न नम्बर 5, सुनको गहनाको सबैभन्दा ठूलो उपभोक्ता देश कुन हो? ए युएसए, बी चीन, सी भारत, डी युएई। र यसको सही उत्तर हो अप्सन सी भारत। प्रश्न नम्बर 6, चाँदीको मुख्य गुण के हो जसले गहना बनाउन उपयुक्त बनाउँछ? ए तौल भारी हुनु, बी महँगो हुनु, सी चम्किलोपना र लचकता, डी चुम्बकीय गुण। र यसको सही उत्तर हो अप्सन सी चम्किलोपना र लचकता। प्रश्न नम्बर 7, सुनको प्रमुख विशेषता के हो जसले आभूषण निर्माणमा उपयुक्त बनाउँछ? ए विद्युत प्रवाह गर्ने क्षमता, बी गन्धयुक्त हुनु, सी लचिलोपना र रङ नफिर्किने, डी पानीमा घुल्न सक्ने। र यसको सही उत्तर हो अप्सन सी लचिलोपना र रङ नफिर्किने। प्रश्न नम्बर 8, परम्परागत रूपमा बच्चाहरूलाई कुन चाँदीको गहना लगाइन्छ? अप्सन ए औँठी, बी कडा, सी पाउजू, डी सिक्री। र यसको सही उत्तर हो अप्सन सी पाउजू। प्रश्न नम्बर 9, निम्नमध्ये कुन परम्परागत नेपाली सुनको गहना होइन? ए तिलहरी, बी लकेट, सी फुली, डी नौगेडी। र यसको सही उत्तर हो अप्सन बी लकेट। प्रश्न नम्बर 10, गहना बनाउँदा प्राय कुन प्रकारको चाँदी प्रयोग गरिन्छ? A sterling silver, B fine silver, C सिक्का चाँदी, डी ब्रिटानिया सिल्भर। र यसको सही उत्तर हो अप्सन ए स्टर्लिङ सिल्भर। प्रश्न नम्बर 11, सिस्ने हिमालको काखमा कुन ताल रहेको छ? ए तिलिचो ताल, बी फेवा ताल, सी सेफोकसुन्डो ताल, डी रारा ताल। र यसको सही उत्तर हो अप्सन डी रारा ताल। प्रश्न नम्बर 12, New Biz Business Women Summit and Award 2025मा लाइफ टाइम एचिभमेन्ट अवार्डबाट सम्मानित उद्यमी को हुनुहुन्छ? A Abha Shah, B Gyani Shobha Tuladhar, C Kesma Thapa, D Sunita Pandey. र यसको सही उत्तर हो अप्सन बी ज्ञानी शोभा तुलाधर। प्रश्न नम्बर 13, वर्ल्ड इको आउटलुकको प्रतिवेदन सन् 2025 मे अनुसार भारत विश्वको कतिौँ अर्थतन्त्र बनेको छ? अप्सन ए पहिलो, बी दोस्रो, सी तेस्रो, डी चौथो। र यसको सही उत्तर हो अप्सन डी चौथो। प्रश्न नम्बर 14, राष्ट्रिय पत्रकारिता दिवस कहिले मनाइन्छ? अप्सन ए वैशाख 24, बी वैशाख 25, सी वैशाख 26, डी वैशाख 27। र यसको सही उत्तर हो अप्सन ए वैशाख 24। प्रश्न नम्बर 15, हाल देशका कति स्थानीय तहमा बैंकिङ पहुँच पुगेको छ? अप्सन ए 752वटा, बी 751वटा, सी 753वटा, डी 750वटा। र यसको सही उत्तर हो अप्सन सी 753वटा स्थानीय तहमा बैंकिङ पहुँच पुगेको छ। प्रश्न नम्बर 16, सरकारले बैंकिङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गरी चेक अनादर सम्बन्धी कसुरमा कहिलेदेखि लागू हुने नयाँ कानुनी व्यवस्था गरेको छ? अप्सन ए 2082 वैशाख 24, बी 2082 वैशाख 25, सी 2082 वैशाख 26, डी 2082 वैशाख 27।
र यसको सही उत्तर हो अप्सन ए 2082 वैशाख 24। प्रश्न नम्बर 17, पहलगाम घटनालाई लिई एक अर्का विरुद्ध हमलामा उत्रिएका भारत र पाकिस्तान बीच युद्धविराम सहमति कहिले भएको हो? अप्सन ए सन् 2025 मे 8, बी सन् 2025 मे 9, सी सन् 2025 मे 10, डी सन् 2025 मे 11। र यसको सही उत्तर हो अप्सन सी सन् 2025 मे 10। प्रश्न नम्बर 18, राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा विक्रम सम्वत 2082 वैशाख 17मा सार्वजनिक वार्षिक राष्ट्रिय लेखा तथ्याङ्क 2081-82 अनुसार मुलुकको कुल ग्रास्त उत्पादन कति रहेको अनुमान छ? अप्सन ए रु 61 खर्ब 7 अर्ब, बी 53 खर्ब 67 अर्ब, सी 52 खर्ब 23 अर्ब, डी 20 खर्ब 21 अर्ब। र यसको सही उत्तर हो अप्सन ए रु 61 खर्ब 7 अर्ब। प्रश्न नम्बर 19, सन् 2024 को युरोकप फुटबल प्रतियोगिता कहिलेदेखि कहिलेसम्म आयोजना भएको थियो? अप्सन ए सन् 2024 जुन 14 देखि जुलाई 11, बी सन् 2024 जुन 14 देखि जुलाई 13, सी सन् 2024 जुन 14 देखि जुलाई 12, डी सन् 2024 जुन 14 देखि जुलाई 14। र यसको सही उत्तर हो अप्सन डी सन् 2024 जुन 14 देखि जुलाई 14। प्रश्न नम्बर 20, नेपालको संविधानको कुन धारामा लैङ्गिक पहिचान सहितको नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन ए धारा 10, बी धारा 12, सी धारा 13, डी धारा 14। र यसको सही उत्तर हो अप्सन बी धारा 12। प्रश्न नम्बर 21, नागरिकका कर्तव्यहरू कतिवटा रहेका छन्? अप्सन ए 4वटा, बी 6वटा, सी 8वटा, डी 2वटा। र यसको सही उत्तर हो अप्सन ए 4वटा। प्रश्न नम्बर 22, सम्मानपूर्वक बाँच्न पाउने हक कसलाई प्राप्त हुन्छ? अप्सन ए प्रत्येक नेपाली नागरिकलाई, बी राष्ट्रपतिलाई, सी प्रत्येक व्यक्तिलाई, डी प्रदेश प्रमुखलाई। र यसको सही उत्तर हो अप्सन सी प्रत्येक व्यक्तिलाई। प्रश्न नम्बर 23, राज्यको दायित्व कार्यान्वयन सम्बन्ध अदालतमा प्रश्न उठाउन नपाउने व्यवस्था कुन धारामा रहेको छ? अप्सन ए धारा 52, बी धारा 55, सी धारा 54, डी धारा 56। र यसको सही उत्तर हो अप्सन बी धारा 55। प्रश्न नम्बर 24, सरस्वती नाच कुन जातिसँग सम्बन्धित छ? Option A Rai, B Chhetri, C Tamang, D Limbu. र यसको सही उत्तर हो अप्सन सी तामाङ। प्रश्न नम्बर 25, राष्ट्रिय जनगणना 2078मा नेपालको कुल जनसङ्ख्यामा महिलाको जनसङ्ख्या कति प्रतिशत रहेका छन्? ए 51%, बी 52%, सी 52.6%, डी 51.02%। र यसको सही उत्तर हो अप्सन डी 51.02%। प्रश्न नम्बर 26, वाणिज्य बैंक तथा राष्ट्रिय स्तरका वित्तीय संस्थाहरूले सार्वजनिक उत्तरदायित्व कोषमा छुट्याएको रकमलाई वित्तीय साक्षरता प्रवर्धन गर्ने लगायतका क्रियाकलापमा प्रोत्साहित गर्न प्रत्येक प्रदेशमा न्यूनतम कति प्रतिशत हुने गरी खर्च गर्नुपर्दछ भनी एकीकृत निर्देशनमा व्यवस्था गरिएको छ? अप्सन ए 5%, बी 15%, सी 10%, डी 20%। र यसको सही उत्तर हो अप्सन सी 10%। प्रश्न नम्बर 27, संस्थाले आफ्नो सञ्चालक, प्रमुख कार्यकारी अधिकृत तथा अधिकृत स्तरका कर्मचारीहरू र निजका परिवारको नाममा रहेको चल अचल सम्पत्ति र बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋणको विवरण हरेक आर्थिक वर्ष समाप्त भएको कति दिनभित्र अद्यावधिक गरी राख्नुपर्दछ? अप्सन ए 15 दिन, बी 45 दिन, सी 34 दिन, डी 20 दिन। र यसको सही उत्तर हो अप्सन ए 15 दिन। प्रश्न नम्बर 28, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दोस्रो संशोधन कहिले भयो? अप्सन ए 2070 चैत्र 12, बी 2070 चैत्र 17, सी 2070 चैत्र 14, डी 2070 चैत्र 19। र यसको सही उत्तर हो अप्सन ए 2070 चैत्र 12। प्रश्न नम्बर 29, बेनामी वा काल्पनिक नाममा कारोबार गर्न नहुने भनी सम्पत्ति शुद्धिकरण निवारण ऐनको कति परिच्छेदमा व्यवस्था गरिएको छ? अप्सन ए परिच्छेद 1, अप्सन बी परिच्छेद 2, सी परिच्छेद 3, डी परिच्छेद 4। र यसको सही उत्तर हो अप्सन सी परिच्छेद 3। प्रश्न नम्बर 30। 2081 चैत्र मसान्तसम्ममा धितोपत्र बजार पुँजीकरण कति रकम कायम भएको छ? अप्सन ए रु 4425 अर्ब 40 करोड, बी रु 3425 अर्ब 40 करोड, सी रु 4425 अर्ब 30 करोड, डी रु 4425 अर्ब 20 करोड। र यसको सही उत्तर हो अप्सन ए रु 4425 अर्ब 40 करोड। प्रश्न नम्बर 31। 2081 चैत्र मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूको कुल निक्षेपमा चल्ती निक्षेपको अंश कति रहेको छ? अप्सन ए 5.2%, बी 5.1%, सी 5.7%, डी 8%। र यसको सही उत्तर हो अप्सन सी 5.7%। प्रश्न नम्बर 32। हाल ग वर्गको वित्त कम्पनीहरूको शाखा संख्या कति रहेका छन्? अप्सन ए 201, बी 291, सी 290, डी 294। र यसको सही उत्तर हो अप्सन बी 291। प्रश्न नम्बर 33। सदर मुलुकी खानाद्वारा विक्रम सम्वत 2002 आश्विन 1 गते प्रथम पटक कागजी नोट निष्कासन गर्दा कति कति दरका नोटहरू निष्कासन गरिएको थियो? अप्सन ए रु 1, 2, 5 र 10 का नोटहरू, बी रु 1, 5, 10 र 20 का नोटहरू, सी रु 1, 5, 10 र 50 का नोटहरू, डी रु 1, 5, 10 र 100 का नोटहरू। र यसको सही उत्तर हो अप्सन डी रु 1, 5, 10 र 100 का नोटहरू। प्रश्न नम्बर 34। नेपाल राष्ट्र बैंकद्वारा सर्वप्रथम कहिले नोट निष्कासन गरिएको हो? अप्सन ए विक्रम सम्वत 2007 फागुन 7, बी विक्रम सम्वत 2013 फागुन 7, सी विक्रम सम्वत 2016 फागुन 7, डी विक्रम सम्वत 2017 फागुन 7। र यसको सही उत्तर हो अप्सन सी विक्रम सम्वत 2016 फागुन 7। प्रश्न नम्बर 35। बैंकिङ कसुर तथा सजाय ऐन 2064 बमोजिम फिर्ता गरिएको चेकमा उल्लेख गरिए बमोजिमको रकम भुक्तानी माग्दा खातामा आवश्यक रकम मौजदात नरहेको कारणबाट भुक्तानी दिन नसकिने भएमा बैंक तथा वित्तीय संस्था वा सहकारी बैंकले कति दिनभित्र सम्बन्धित खातावालाले चेक अनादर गरेको बेहोरा प्रमाणित गरी त्यस्तो चेक धारकलाई फिर्ता गरिदिनु पर्नेछ? अप्सन ए 3 दिनभित्र, बी 4 दिन, सी 5 दिन, डी 6 दिन। र यसको सही उत्तर हो अप्सन ए 3 दिन। प्रश्न नम्बर 36। अनादर भएको चेक प्रमाणित भई चेक जारी गरिदिने खातावालालाई बिगोको कति प्रतिशत जरिवाना हुने व्यवस्था रहेको छ? अप्सन ए 3%, बी 5%, सी 6%, डी 7%। र यसको सही उत्तर हो अप्सन बी 5%। प्रश्न नम्बर 37। बैंकिङ कसुर तथा सजाय ऐन 2064 को दोस्रो संशोधन कहिले भयो? अप्सन ए विक्रम सम्वत 2082 वैशाख 12, बी विक्रम सम्वत 2082 वैशाख 28, सी विक्रम सम्वत 2082 वैशाख 15, डी विक्रम सम्वत 2082 वैशाख 24। र यसको सही उत्तर हो अप्सन डी विक्रम सम्वत 2082 वैशाख 24। प्रश्न नम्बर 38। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम सम्पूर्ण निक्षेप तथा दायित्व तोकिएको समयभित्र फिर्ता वा पूरा गरेको हुनुपर्ने व्यवस्था कति दफामा व्यवस्था गरिएको छ? अप्सन ए दफा 76, अप्सन बी दफा 77, सी दफा 11, डी दफा 79। र यसको सही उत्तर हो अप्सन ए दफा 76। प्रश्न नम्बर 39। बैंक तथा वित्तीय संस्थाको बाध्यकारी खारेजी सम्बन्धी व्यवस्था कति परिच्छेदमा व्यवस्था गरिएको छ? अप्सन ए दफा 10, बी दफा 78, सी दफा 12, डी दफा 13। र यसको सही उत्तर हो अप्सन सी दफा 12। प्रश्न नम्बर 40। बैंक तथा वित्तीय संस्थाको संस्थापकले वित्तीय कारोबार सञ्चालन गरेको कम्तीमा कति वर्ष नपुगे सम्म आफ्नो नामको सेयर बिक्री गर्न वा धितो बन्धन राख्न पाउने छैन? अप्सन ए 5 वर्ष, बी 6 वर्ष, सी 8 वर्ष, डी 9 वर्ष।
र यसको सही उत्तर हो अप्सन ए 5 वर्ष। प्रश्न नम्बर 41, दुधकोशी नदीको पौराणिक नाम के हो? Option A Yashodhara, B Rudramati, C Satyabahini, D Bhadravati. र यसको सही उत्तर हो अप्सन डी भद्रावती। प्रश्न नम्बर 42, 6वटा निर्वाचन क्षेत्र भएको जिल्ला कुन हो? A Morang, B Kailali, C Kathmandu, D Jhapa. र यसको सही उत्तर हो अप्सन ए मोरङ। प्रश्न नम्बर 43, नेपालको कुल क्षेत्रफलमा चरन क्षेत्रले कति क्षेत्रफल ओगटेको छ? अप्सन ए 12%, बी 14%, सी 15%, डी 18%। र यसको सही उत्तर हो अप्सन ए 12%। प्रश्न नम्बर 44, क्षेत्रफलमा सबैभन्दा ठुलो गाउँपालिका कुन हो? Option A Namkha Humla, B Parwanipur Bara, C Surma, D Khaptar. र यसको सही उत्तर हो अप्सन ए नाम्खा हुम्ला। प्रश्न नम्बर 45, देशकै उत्कृष्ट घोषित हुन सफल होमस्टे गाउँ कुन हो? Option A Bhada Kailali, B Chatakpur Kailali, C Godavari Kailali, D माथिका सबै। र यसको सही उत्तर हो अप्सन ए भादा कैलाली। प्रश्न नम्बर 46, सगरमाथा चुचुरोको औसत चौडाइ कति किलोमिटर रहेको छ? Option A 5 kilometre, B 6 kilometre, C 7 kilometre, D 8 kilometre. र यसको सही उत्तर हो अप्सन सी 7 किलोमिटर। प्रश्न नम्बर 47, नेपालको सबैभन्दा अग्लो देवी स्थान कुन हो? A Pathibhara, B Nyatpol, C Nautale, D Dakshinkali. र यसको सही उत्तर हो अप्सन ए पाथिभरा। प्रश्न नम्बर 48, नेपालको चेरापुन्जी भनेर कुन ठाउँलाई चिनिन्छ? Option A Kositappu, B Waling, C Dhankuta, D कास्कीको लुम्ले। र यसको सही उत्तर हो अप्सन डी कास्कीको लुम्ले। प्रश्न नम्बर 49, काठमाडौँ जिल्लाको क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ? अप्सन ए 325 वर्ग किलोमिटर, बी 327 वर्ग किलोमिटर, सी 395 वर्ग किलोमिटर, डी 322 वर्ग किलोमिटर। र यसको सही उत्तर हो अप्सन सी 395 वर्ग किलोमिटर। प्रश्न नम्बर 50, वीर शमशेरको पालामा तराईलाई कति जिल्लामा विभाजन गरिएको थियो? अप्सन ए 12वटा, बी 13वटा, सी 14वटा, डी 15वटा। र यसको सही उत्तर हो अप्सन ए 12वटा। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।